दुबई काण्डमा हुँदाखेरि पनि मान्छे धेरै आत्मालोचना गरे, मैले गल्ती गरेँ कि भनेर मैले हरचोटि भनिरहेको छु। अहिले पनि त्यस्तै भएको छ। कहिले कुनमा बोर्डमा गएर के भन्ने, कहिले कुनमा बोल्ने, यो त सबै थाहा हुन्छ नि। त्यही भएर एकचोटि बोल्नुभन्दा पहिला विचार पुर्याएर बोलिदिनु होला, सोचेर बोलिदिनु होला है। म त्यही भन्छु है, अरू केही भनिनँ।
सही कुरा, सही हो, सही हो।
अब यस्तो हामीबाट अब नराम्रो कुरा हुँदैन, हामी जहिले पनि आइडलको सपोर्टमा राम्रो भन्यो। म त अरे भर्सक त म हो युट्युबमा रहेछ, अस्ति म बोलेको थिएँ पुरै, म त युट्युब चलाउँदै जान्छु त म बोलेको ए पुरा त्यो आरो नै मेरो अनुहारमा तोकेर दिएको रहेछ, तर मेरो फ्यामिलीले यो कुरा हेर्दैन। एउटा कुरा चाहिँ मलाई खुसी छ, मैले आफैले बोलेको आफैले सुन्दा म अचम्म लाग्यो, हालेको छ युट्युबमा, तर नराम्रो बोलेको छैन। जति बोल्छु मैले बोलेँ भने आइडलकै बारेमा बोल्ने हो, राम्रो बोल्ने हो। म चाहिँ के भन्छु भने दुईजनाको राम्रो होस् भन्छु, अझै पनि म चाहिँ भन्छु मेरो मनैबाट, म अहिलेदेखि होइन अस्तिदेखि नै भने हो, जब म बोल्नु आएदेखि मैले भनेको दुईजना बिचमा सम्बन्ध एकदमै राम्रो होस् यति हो। म चाहिँ नराम्रो भन्नेलाई भनिराखोस्, मलाई केही मतलब छैन।
एउटा के भने अर्थशास्त्रमा नियम छ कि आवश्यकता कहिले पुरा हुँदैन भन्छन् के हो, साँच्चै हो के।
हो, त्यो त हो नि।
आजभोलि सबैको चाहना चाहिँ बिहा भइदिएपछि राम्रो हुन्थ्यो, भोलि त्यसपछि एक वर्ष यिनीहरूको छोराछोरी भइदिएपछि राम्रो हुन्थ्यो भन्ने, यो यस्तो चलिरहने के हुने कि हुने होइन थाहा छैन कि हामीलाई, त्यो उनीहरूमा डिपेन्ड पर्ने के, उनीहरूको बिचको कुरा हो के। त्यो त हामीले त खालि एउटा बाहिर उनीहरूको टिकटक लाइभ देखेर त्यसपछि उनीहरूले गरेका एक्टिभिटिज देखेर उनीहरूले बोलेको कुरालाई हामी खण्डन मात्रै गर्ने हो। यहाँ त हामीलाई थाहा छ सुरेश एलियाको के बोल्छन् भित्र थाहा छैन, यथार्थ के हो यसो त कसैलाई थाहा छैन यहाँ, होइन?
अन्त त्यही त, त्यही हो।
सँगै बस्ने मान्छेलाई पनि थाहा हुनु होला भनेपछि जो सुरेशसँग हिँडिरहेको छ उहाँलाई पनि थाहा नहोला यो कुरा। भनेपछि हामी त बाहिर देखेका उनीहरूले गरेका क्रियाकलाप, उनीहरूका बोलेका शब्दहरूलाई यहाँ लिएर हामी खण्डन गरेर अलिकता के यसो भयो उसो भयो भन्ने मात्रै त हो नि हामीले त, अरू त के छ र?
एकछिन, ल यो को छ यहाँ? यहाँ मोड को छ? यो नराम्रो कमेन्ट गर्नेलाई सब ब्लक हानिदिनु त।
ए सुन्नु न,
ब्लक हानिदिनु है।
उनीहरू दुईजनाको बारेमा त सबै थाहा रहेछ नि त। उता अरू अरू ब्रोडमा सुन्नुहुन्न के भविष्यवाणी गरिदिइसक्यो सबै।
अरे यार, पहिले म को हुँ र मैले के भने कसरी बोल्नुपर्छ र मैले आफ्नो के भने परिवार कसरी चलाउनु पर्छ भने अरूले सोधेर चलाउने होइन के, त्यो स्वयं आफूले जान्नुपर्छ के। यहाँ यस्तो भइरहेछ के, कसरी अब उनीहरू के के एस्ट्रोलोजर हुन् र यार, उहाँ अर्काको भविष्यवाणी बताएर किन दुनियाँलाई यसो भएको छ उसो भएको छ भने मैले एउटा कुरा भने त्यो कुरालाई अर्को शब्द जोडेर अर्काले भने, त्यसपछि त्यो अर्कोले एउटा कुरा भने त्यो शब्द जोड जोड्दा गएर त्यही कुरालाई के भने एउटा भ्रम मात्र फैलाएको हो। यो कुरा सुन्नु सबैको दिमाग आफ्नो लाउनु पर्छ के। यो भरमसँग गएपछि त्यो भोलि भरमको खेती गर्ने मान्छे त गयो गयो, त्यो भरमलाई पनि सही भन्ने मान्छे पनि जान्छ क्या आफै। त्यसैले लाग्नु हुँदैन, हाँ भने सक्यो, म सबैको बोर्डमा जान्छु
जुन चिज पुरा हुँदैन भने त्यो चिजको आशा पनि देखाउनु हुँदैन।
हुँदैन।
चेतना भए मुला साग।
त्यही हो के, म त टिकटमा कहाँ घुम्या हुँदैन र, सबैमा जान्छु म, कहीँ ब्लक पनि खाँदैन, म एउटा कमेन्ट पनि गर्दैन, ट्याप गर्छु न कमेन्ट गर्छु, हेर्छु, मन परेन अर्को ठाउँ जान्छु।
नराम्रो त्यही हो, नराम्रो चाहिँ भन्नु हुँदैन। त्यही हो, अब हामीले भनेको त्यही हो, उनीहरूलाई नराम्रो कहिल्यै नभन्ने, माया गर्ने हो, माया छ सधैँभरि माया छ, त्यही हो।
नै, नराम्रो त कुरा नराम्रो जो भन्यो भन्छन् उहाँहरूले इमोसन उहाँसँग, मैले अघि नै भने इमोसन उहाँसँग जोडेर उनीहरूले गुनासो पोखेको, तर गुनासो पोख्नमा अलिकता अपाच्य शब्द बोलेर त्यति मिस्टेक भएको के उहाँहरूलाई, अरू के हेर्नु, उहाँहरूले पनि गल्ती गरे होइन, त्यही हो के।
त्यही त, त्यो शब्द चाहिँ अब हेर्नु है, अब तपाईँ हामी सबै बसेको हुन्छ, छोरा मान्छे छोरी मान्छे होइन, दाजुभाइ दिदी बहिनी सबै, अब यहाँ आमाहरू पनि छन् होइन, ठुल्ठुला मान्छेहरू छन् नि त। उहाँहरूले तपाईँ हामीले सुन्ने त्यो त शब्द त राम्रो हुँदैन नि त। अब त्यहाँ बसिरहेको हुन्छ त, अनि त्यो सुनि नसक्नु खालको शब्द युज गरेपछि बस्न सकिन्छ त्यहाँ? सकिँदैन नि त होइन।
हो त्यही हो, त्यति लेखेर त अलिकता उहाँले
अनि त्यस्तो ठाउँमा त हामी जानै सकिँदैन, त्यो ठाउँमा जानै हुँदैन, जहाँ गाली गर्छ त्यो ठाउँमा जानै नै होइन क्या कोही पनि।
त्यही हो कि, त्यसैले त्यति लेखेर नै उहाँहरूले आफ्नो इमेज खराब गर्नुभयो हो, आफ्नो पर्सनालिटी डाउन गर्नुभयो हो।
त्यो इज्जत के रह्यो त?
त्यसो नगरिदिनुहोस् है, यो सोसियल मिडिया हो। सकभर त कमेन्ट नलेख्दा नै राम्रो के, किन दुनियाँभरको यो के भने लेखेर ऊ लेखेर कोहीलाई के हुनेवाला पनि छैन, कसैलाई असर पनि पर्नेवाला छैन। तपाईँलाई झन् गालीको ओहिरो आउने हो, जसले गलत गर्यो उसरी नै गाली पाउने हो, उसरी नै सजाय पाउने हो। त्योभन्दा हाँसौँ, दुई दिनको जिन्दगी बाँचौँ, जति हाँस्यो त्यति बाँच्यो कि, त्यही हो।
एकदम तपाईँको त्यो
यहाँ कसैसँग पिसेर लडेर भिडेर यो सोसियल मिडियामा केही पनि पाइनेवाला छैन के। नाम कमाउनु छ, राम्रो काम गर्छ, नाम कमाउनु छ कि, तब मात्र मान्छे राम्रो बन्छ, सक्सेस बन्छ, उसलाई हाइए गर्छन्। नराम्रो गर्नेलाई कसैले नै हाइए भन्दैन, बाई बाई भन्छन् कि। त्यसैले यहाँ कसैले के भने के गरेर फाइदा हुन्छ, किन के को लागि लड्नु छ र हो?
एकदम एकदम एकदम।
हामीले के लिएर जाने हो र भोलि भने यहाँ नाङ्गै आएको नाङ्गै जाने हो।
कोसँग किन किन दिल दुखाउँछ, कोसँग लडेर भिडेर हामीले आफ्नो के भने केही पाइने हो र छ? केही पनि पाइँदैन। यहाँ अहिले हामी यत्रोजना छौँ, मैले तपाईँसँग नराम्रो बोल्थेँ, तपाईँ के भन्नु यो मान्छे यस्तो रहेछ, है त्यसले त यस्तो बोल्दै नजान्ने, कस्तो परिवार कस्तो बाबाले जन्माउने, बदनाम कसो भयो? मेरो त भएन, मेरो बाबाआमाले समेत बदनाम भयो कि भएन? मेरो बाबाआमाले समेत त्यो के भने नसुने पनि त मैले सुने, मैले पछि सुने, पछि कहीँ रेकर्डमा सुनेपछि ए मैले यस्तो बोलेर मैले मेरो बाबाआमाले समेत गाली पाएँ, मेरो बाबाआमा के दोष थियो होइन? त्यस्तो गर्नु हुँदैन। खुसी हौँ, रमाउँ, सोसियल मिडिया हो, इन्जोय गर्नुपर्छ। आज छ भोलि छैन होइन? दिनको दिन नयाँ नयाँ एपहरू आइरहेछन्, यो डिजिटल जमाना हो।
तर
घुम्ने फिर्ने खाने बस्ने।
कस्तो भन्दाखेरि यो बोर्डमा धेरै बिहानदेखि बेलुकी तक काम पनि गर्ने रहन्छन् कि के हो। बिहान म हिजो हेर्नु, बिहान ड्युटीबाट ड्युटी जाँदाखेरि सुनेको, आउँदाखेरि पनि लगभग राति तक पनि चलिरहेको थियो कि। अब बेरोजगारी भनौँ, अब योगदान योगदान गरे भन्छन्, तर टाइम पास नभएर बसेका रहेछन् मान्छेहरू। किन भन्दा बिहानदेखि बेलुका तक बस्नु भनेको त सानो कुरो त होइन के। लाइफमा 24 आवर बस्नु भनेको त सानो कुरो होइन नि त। यो मान्छेहरू त लगभग टाइम पासको लागि मात्र या आफ्नो बेरोजगारीको लागि मात्र बसेको हो कि। किन भन्दाखेरि मैले के भन्छु भन्दाखेरि अहिले मान्छेले योगदान गरे योगदान गरे जति भुक्छन् नि, तिनीहरूको टाइम पास गराइदिएको अलरेजले हो। अब दुबई कतार साउदी यताउति जति हुनुहुन्छ या उ गर्नुहुन्छ सेक्युरिटीमा या कुनै फ्री टाइम हुन्छ नि, त्यसलाई युटिलाइज गर्नु भएको मैले आजै भन्ने। किन भन्दाखेरि मैले हिजो सुने त्यत्रो हेर्नु बिहानदेखि बेलुकी लगभग राति तक 24 आवरै भयो होला मैले सुने, बोर्ड ओपनै थियो त्यत्रो। अब त्यो त सुरेशको लागि त बसेका होइनन् नि लाइफमा, त्यो त आफ्नो लाइफमा बसेको, त्यो त एनी टाइम बस्ने मान्छे होइन नि, फ्री टाइम युटिलाइज गरेका मात्रै रहेछन् नि। त्यो गराइदिएको कसले? त्यहाँ सुरेश एलियाको नाम बिना चल्दैन नि त बोर्ड त। बिहानदेखि बेलुकी तक आफ्नो ऊ त चल्दैन हेर्नु। त्यो कारणले गर्दा मैले योगदान दिएँ योगदान दिएँ कसैले नभन्नु होला, अलरेजले योगदान दिएको हो, हामीहरू या अरूले कसैले पनि योगदान दिएको होइन अलरेजलाई। किन भन्दाखेरि त्यो टाइम पास गराउनलाई एउटा माध्यम बनेको हो या आफ्नो टाइम बिहानदेखि बेलुकी तक लाइभ खोलेर त्यहीँ कुरा गर्नु भनेको त अरू त केही होइन हेर्नु, अरू कुराले त यहाँ चल्दैन। अब यो बोर्ड पनि धेरै उ गरे पनि आफ्नो तरिकाले चल्दैन, बिहानदेखि बेलुकी तक चल्दैन, चल्ला 1-2 घन्टा चल्ला, त्यो स्वाभाविकै हो। तर कन्टेन्ट आफ्नो कन्टेन्ट बिना अर्काको कन्टेन्ट लगाएर चलाएर यो गरे त्यो गर्यो भन्नु बेकाम हो। त्यो भन्न कुन मुखले भन्छन्? मैले दुई तिनजनालाई देखेँ, अरू त एउटा दुईजनाले योगदान गरेका छन्, नगरेका होइन। अरू हेर्नु 7 फलोर आएका, 7 फलोइङ भएका मान्छे, न्यू मान्छेले आएर योगदान गरे योगदान गरे, ट्याप ट्याप गरे। ट्याप ट्याप गर्नु त उनीहरूको आफ्नो खुसीको कुरा हो नि त, कसैले उनीहरूलाई ट्याप ट्याप गर भनेर भन्दा पनि भन्दैन, मलाई ल हेल्प गर भनेर आउँदैन भने आफ्नो खुसीले आफ्नो टाइम पासको लागि हेरेर आफ्नो मन सन्तुष्टि गर्नको लागि बसेको मान्छे या मै भनौँ न, म पनि एउटा फ्री टाइममा युटिलाइज गरेँ, मैले हेरेँ, मन पर्यो, मलाई मन परेर हेरेको नि, उनीहरूलाई मन परेर आइज भन्ने त होइन नि, मलाई मन परेर हेरेको, त्यसलाई मैले योगदान दिएँ भन्न त मिलेन नि त। मैले ट्याप ट्याप गरेर योगदान दिएँ भन्ने पनि सुने। तपाईँको खुसीको लागि तपाईँको फ्री टाइमलाई युटिलाइज गर्नुभएको मात्र हो कि तपाईँले योगदान गरेको होइन, कसैले योगदान गरेको होइन। यहाँ टिकटकमा योगदान गर्न आएको पनि होइन, योगदान गरेको पनि होइन। जस्ट एउटा आफ्नो खुसीको लागि गिफ्ट पनि आफ्नो खुसीले दिने हो कि, जबरजस्ती कसैले गर भनेर गर्दैन, दुःखको पैसा हो, मेहनतको पैसा हो, तर आफ्नो मन सन्तुष्टि भएपछि त्यसलाई गिफ्टको तरिकाले दिने हो। आफ्नो मन सन्तुष्टि नभए कसैले दिन्न हेर।
पैसा फ्रीमा बुट्टामा फल्दैन नि, दुःखले गरेको आर्जेको पैसा हुन्छ। तर मन सन्तुष्टि, आफ्नो मन सन्तुष्टि बनाएपछि बल्ल दिनु। उनले सन्तुष्टि दिएका छन् नि, त्यही भएर गिफ्ट फाल्ने हो नि त। दयाले दिएको त होइन नि त। उसले त आफूले गाना गाएर बकाइदा आफ्नो योगदान उसले मेहनतको पैसाले उ गरेको हो नि त। हाम्रो मन सन्तुष्टि बनाएर लिएको पैसा हो नि त, त्यो गिफ्ट हो नि त। मैले यति गरेँ उति गरौँ भनेर बोर्डमा आएर भुक्नु निरर्थहरू, अनि योगदान गरे भन्ने पनि निरर्थहरू। जब दुबई कतार साउदी यताउति बसेर आफ्नो सेक्युरिटीमा बस्नु या कामको फ्री टाइममा मोबाइलको युटिलाइज गरेर टिकटक हेरेर आएर अहिले मैले योगदान दिएँ, मैले ट्याप ट्याप गरेँ भनेर हुन्छ? मैले हिजो दिनभरि त्यहीँ सुने, हेर्नु मैले माथि भन्थेँ होला, अब मलाई त उठाउन्नन्।
हो, त्यही ऊ मैले त्यही त भाइ, मैले त्यही कुरा सुनेर के
तर यहाँ आएर मैले भन्छु, मैले यहाँ आएर हाम्रो अघि उहाँ जानुभयो, म त्यही भएर माथि चढेको, उहाँले पनि अस्ति फेक कोइन भनेर भन्नुभएको थियो, मैले उहाँको पनि सुनेको थिएँ। मैले सबैलाई हानेको भर्खर भित्री तरिका होइन, भित्री तरिका हानेको।
हो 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 हो
म माथि चढ्नुको रिजनै त्यही थियो, मैले भन्छु भनेर आएको थिएँ, कुरा गर्दा गर्दा जानुभयो।
एकदम।
हेर्नु, बोल्दाखेरि बोर्डमा बोल्दाखेरि तपाईँको कमेन्टको त मैले रिपोस्ट गरिदिएको छु, तपाईँले देख्नुभयो होला। तर दुई चार पाँचजनाकै चाहिँ मसँग छ, नभएको होइन, कमेन्टहरू ब्याड कमेन्टहरू राम्रै मान्छेको छ मसँग, तर त्यो एउटा रिपोस्ट त उ गरेर गरिदिइहालेँ, तर अरूको पनि छ। तर कमेन्टभन्दा माथि बोर्डमा आएर म के बोलेँ भनेर एकचोटि सोच्नु होला। यो चाहिँ नि दुवै काण्डमा कतिजनाले अहिले जुन हाम्रो सुभाष दाईले भन्नुभएको थियो बोर्डमा आएर, पछि आत्मालोचना गर्नुभयो, ल एक्सेप्ट गर्नुभयो, अहिले आएर फेरि होइन मैले यसो गरेको त भन्नुभयो, त्यो चाहिँ कहिले जान्न हेर्नु। त्यही भएर बोल्दाखेरि बोर्डमा आएर के बोले, कि म्युटै बस्नु कि बोल्दै नबोल्नु, बोलेपछि विचार गरेर बोलिदिनु होला सबैले।
भेन्ची भाइ,
मैले भन्छु अझ एकचोटि भने विचार गरेर बोल्नु।
भेन्ची भाइ, मैले भाइ सुन्नु यहाँ, मैले यही कुरा भन्नु म आज यहाँ पसेको कि मैले हिजो त्यही त रातभरि दिनभरि सुन्छु, बाफ्रे है सुनि नसक्नु बोल्या छ त्यहाँ सबैजना आएर होइन। अब हेर्छु तलबाट के भनेको होला, किन भनेको होला होइन, कुरा नगरे हुन्छ नि त। जब सपोर्टै गर्नु मन छैन, अब उनीहरू घिन लाग्छ, दुईटा आइडलबाट घिनै लाग्छ भने उनीहरू कुरै ननिकालिदियोस् भन्ने हो क्या। मैले चाहिँ यही कुरा गर्नु पनि आएको म अघि।
त्यहाँ एउटा चिनाराम भन्ने चिनाराम हुनुहुन्छ, उहाँ दुबईबाट हुनुहुन्छ, राम्रै मान्छे हुनुहुन्छ। उहाँ पनि लङ टाइम बस्नुभयो हिजो। मैले धेरै हेरेँ, मैले याङजीको कुरा गर्दिनँ, याङजी पछि आएको कुन तरिकाले आयो भन्ने सबैलाई थाहा छ। तर चिनाराम भनेको त दुबईमा धेरै सपोर्ट गरेर आएको मान्छे, पुरानो मान्छे, बिचमा हराउनु भयो, दुबई काण्डपछि हराउनु भयो, अहिले किन आउनुभयो?
ए
हराएको मान्छे किन आउनुभयो? यही हल्ला गर्न आउनु भएको के हो?
ए
अनि कि सपोर्टै लस्करै आएको भए हुन्थ्यो। यहाँ मान्छे के छ भन्दाखेरि बिचमा हराएर आएका मान्छे छन्, यही हो मौका भनेर।
ए
र साइलेन्ट बसेको मान्छे आएर भुक्न पर्दैन, जो कोही होस् साइलेन्ट आएको मान्छे साइलेन्ट नै बसिदिनु। तपाईँलाई मन पर्दैन ब्लक गरिदिनु, एकजनालाई होइन दुईजनालाई ब्लक गर्नु, तिनजनालाई ब्लक गर्नु मतलब भएन। तर बोर्डमा आएर रात दिन कामै छैन, बेरोजगारी जबले जस्तो आएर मान्छे दिनभरि फुकेछ फुकेछ फुकेछ, के होइन, एउटा होइन दुईवटा बोर्डमा। तब तपाईँको आफ्नो क्वालिफिकेसन छ, तपाईँले आफ्नो कन्टेन्ट ल्याउन सक्नुहुन्छ, आफ्नो ल्याउनु न, तपाईँलाई दिएको छ नि, फलोवर छ त्यत्रो त्यत्रो मान्छे आउँछन्, तपाईँको आफ्नो कन्टेन्ट ल्याएर आउनु कि अर्काको कन्टेन्टमा 2 घन्टा 3 घन्टा 24 आवर आएर बोलेर के पाउनुहुन्छ तपाईँले?
हो नि।
कसैले पाउँछ? पाउँदैन। मैले अस्ति 1 घन्टा लेख्छ भने, त्योभन्दा अगाडि भनेको थिएँ, फेरि त्यही ताल छ। तपाईँलाई कन्टेन्ट ल्याउनु, तपाईँले आफ्नो कन्टेन्ट ल्याउनु, अर्काको कन्टेन्टमा नहिँड्नु। हाम्रो लाटीको कोहीले मन परेन, उहाँले म छैन, मन लागे सपोर्ट गर्छु न त गर्दिनँ, यस्तो तरिकाले माया हुन्छ कि। अरू पनि धेरै छन् हेर्नु, मैले रेस्पेक्ट गर्छु लाटीको बुढा, उसलाई मनमा आफ्नो उसले त म भित्रबाट मन पराएको हो नि त, उसलाई मन परेन, उनीहरूको कन्टेन्ट मन परेन, अहिलेको कन्टेन्ट मन परेन, उसले म अबबाट गर्दिनँ भने यो तरिकाको माया हो के। मन पर्दैन, कन्टेन्ट मन पराएको आएको मान्छेले मन पर्दैन नहेरिदिनु, नबोलिदिनु। बोर्डमा आएर तपाईँलाई जबरजस्ती ल्याएको होइन कि कसैले पनि। कन्टेन्ट मन पराएर आउनुभएको, कन्टेन्ट मन पर्दैन नि तपाईँले नहेर्न सक्नुहुन्छ, उनीहरूलाई ब्लक गर्न सक्नुहुन्छ, जहिले मनपर्छ तहिले आउन सक्नुहुन्छ। बोर्डमा आएर चिच्याएर यो भयो त्यो भयो मानिलिउँ, तपाईँले एउटा जब गरिदिनुहुन्छ दुबई, कतार, साउदी, कुवेत, तपाईँको जबको त ग्यारेन्टी त कसैको छैन। भोलि बिहान 100मा 99% तपाईँ राइट हुनुहुन्छ, 1% रङ हुनुभयो भने तपाईँलाई त्यहाँबाट निकालिदिन्छ। त्यो म पनि हो, दुबई कतार होइन, अमेरिका, युके जता हुनुहुन्छ, युरोप जता हुनुहुन्छ, त्यो जहाँ पनि हुन्छ नि, कसै पनि ग्यारेन्टी हुँदैन। आफ्नो एउटा मानिलियो, एउटा बुढाबुढीमा रवि लामिछानेको ल्याउँ, त्यत्रो छोराछोरी भएको मान्छे, 10-20 वर्ष आफ्नो श्रीमती बनाइसकेको मान्छेले डिभोर्स गरेर फेरि अर्को श्रीमती बिहा गर्नुपर्ने रिजन के छ? त्यही हो हेर्नु, कसैको पनि ग्यारेन्टी हुँदैन, कसैको मन एउटै स्थिर पनि रहन्न। त्यो कारणले गर्दा अर्काको बारेमा मनगढन्ते कहानी लगाएर साइकोलोजी त नेपालमा पिएचडी गरेका मान्छे धेरै कम छन् हेर्नु। टिकटकमा आएर साइकोलोजीको पिएचडी गर्ने मान्छे नबनिदिनु। आ गरेपछि ए थुक्न थाल्यो भनेर हुन्छ, बोल्न थालेको पनि त हुन्छ। त्यही भएर बोर्डमा आएर यो भयो त्यो भयो भन्नु निरर्थ। तपाईँको कन्टेन्ट छ भने आउनु, दिनभरि रातभरि कुरा गर्नु, तर अर्काको कन्टेन्ट ल्याएर अर्काको कुरा गरेर के फाइदा? आफ्नो गर्नु न, कन्टेन्ट आफ्नो बनाउनु। तपाईँलाई रेस्पेक्ट गर्छन्, तपाईँको खुबी छ भने तपाईँलाई पनि दिन्छन्। ल हेर्नु, सुरेश कहाँ छ र हामी अरू कहाँ छन् भन्ने आफै बुझ्नु, म कहाँ छु र सुरेश कहाँ छन् आफै बुझ्नु। त्यो उसको क्वालिफिकेसन थियो, उसको क्वालिटी थियो, उसले ऊ आफ्नो ठाउँमा माथि गयो। सबै एकनास हुन्नन् के। उसको सुरेशले जति मैले गर्न सक्छु र सक्दिनँ नि,
चाहेर पनि सकिँदैन भाइ।
मैले सुरेशले गर्छ र सक्दैन नि। त्यो आफ्नो आफूले गर्न नसक्ने अर्काले गरेको पनि देखि नसक्ने नगर्नु। बाँदरको स्वभाव नदेखाउनु, न बाँदरले आफ्नो घर बनाउँछ न अर्काको घर बनाउनु दिन्छ, त्यो नगरिदिनु। हामी मान्छे हौँ, सर्वश्रेष्ठ प्राणी हौँ, त्यो बुझिदिनु। र तपाईँहरूले दिनभरि कन्टेन्ट अर्काको ल्याउनुभन्दा आफ्नो कन्टेन्ट ल्याउनु, राम्रो कुरा गरिदिनु भइहाल्यो। तपाईँले भनिसक्नु भएको छ, म अबबाट बोल्दिनँ, मैले आजबाट अलरेज छोड्दिएँ भन्नुहुन्छ, भोलि बिहान चाहिँ अलरेजको गुणगान गाएर थाक्नुहुन्न, ठोकेर थाक्नुहुन्न,
हो, त्यही भनेको क्या भाइ, मैले पनि त्यही भनेको, छोडेर गइसकेपछि त्यही मात्रै कुरा निकाल्छन् क्या।
ल्याएर थाक्नुहुन्न। मैले कतिचोटि भने ल तपाईँले छोडिसक्नु भएको मान्छेले